हेलो नमस्कार सबैजनालाई, गुड मर्निङ। आज मेरो डे 69 डेली मेडिटेसन विथ जानेको बुझेको केही कुराहरू तपाईँ सामु ल्याउनु। र आज पनि थोरै सानो समय कम छ, त्यही पनि समय कम भएको कारणले गर्दा पनि थोरै सानो टपिक लिएर आएको छु र ध्यान त गर्नै पर्यो रेगुलर रूपमा, हैन। अनि सो आजको टपिक चाहिँ थोरै कृष्ण हाम्रो भगवान जुन हुनुहुन्थ्यो उहाँहरूले कृष्ण भगवान भनेको हामी जस्तै हुनुहुन्थ्यो, उहाँ पनि बुद्ध हामी जस्तै हुनुहुन्थ्यो र सबै हाम्रो जेससहरू अनि जो जो हुनुहुन्थ्यो सबै हामी ह्युमन हुनुहुन्थ्यो। उहाँ भगवान हुन सक्नुहुन्छ भने तपाईँहरू किन हुन सक्नुहुन्न? यो प्रश्न सबैलाई छ। र अर्को कुरा जुन आज कृष्ण भगवानले गरेको कुराहरू र उहाँले गरेको कार्यहरू एकजना मान्छेले त्यो वर्ल्डलाई यति परिवर्तन गर्न सक्छ भनेपछि तपाईँको खैरेहरू पनि अहिले कृष्ण हरे कृष्ण हरे राम भन्दै हिँडिरहेछन्। तपाईँको त्यति प्रभाव पर्छ भने किन हामीले आफूलाई चाहिँ त्यो बनाउन सकिँदैन भन्ने प्रश्न जहिले तपाईँहरूले सोध्नुपर्छ आफूलाई। किनकि सबैको जिन्दगी चाहिँ त्यसै भगवान् जसरी नै बाँच्ने हुन्छ, तर कसैले त्यो जसरी बाँच्नको लागि काम गर्दैन। त्यो कारणले गर्दा पनि हामी धेरै पछाडि परिरहेछौँ। आफूलाई प्रश्न गर्नुहोस्, किन हामी चाहिँ जिन्दगीमा भनेको जस्तो जिन्दगी भइरहेको छैन, सोचेको जस्तो लाइफ भइरहेको छैन भनेर। त्यो तपाईँहरूले प्रयास नै गर्नुभएको छैन, कसरी होस्? तपाईँले लाग्छ तपाईँ सुतेर बस्नुहुन्छ, मलाई चाहिँ सबै आजै आओस्, मेरो लकले फेभर गरोस्, सबै मेरो आजै बनोस्, हार्डवर्कै गर्न नखोज्ने र केही पनि गर्न नखोज्ने र तपाईँले चाहेको कुराहरू सुती सुती होस् भन्ने चाहनुहुन्छ भने त कसरी हुन्छ त्यो सफल? सो सफल त्यसरी हुँदैन। सफल हुनको लागि थोरै केही कार्यहरू गर्नुपर्छ। त्यो कार्यहरू भनेको आफ्नो बिहान उठ्ने, ध्यान स्यान गर्ने, अनि तपाईँको एक्सर्साइज गर्ने, अनि तपाईँले सब कसैलाई राम्रो गर्नु भने तपाईँले राम्रो हुन्छ, केही राम्रो कार्यहरू गर्ने, अर्को तपाईँको सोसियल वर्क गर्ने, धेरै कुराहरू। र तपाईँले कसैलाई ह्याप्पी सेयर गर्नु भने तपाईँलाई नि ह्याप्पी नै फिल हुन्छ। सो कृष्ण गढहरूले दुई चारवटा भन्नुभएको कुराहरू मैले कतै टिपेको थिएँ। हामीसँग दुईवटा चोइस हुन्छ है, एउटा बोक्रावाला चोइस हुन्छ र एउटा गुदीवाला चोइस हुन्छ। बोक्रा भनेको कस्तो भन्नुहुन्छ भने जस्तै यो संसारमा बोक्रा भनेको तपाईँ खुसी हुनुहुन्न कोही ठाउँमा, तपाईँको फ्यामिलीमा कतै ठिक हुनुहुन्न र पनि तपाईँले त्यहाँ आफ्नो भनौँ न त्यो जस्तै कस्तो भनौँ भन्दा तपाईँ फ्यामिलीमा खुसी नहुँदा पनि बोक्रे लाइफ भन्छ नि। बोक्रे लाइफ भनेको जो पैसा नहुँदा नि राम्रो कपडा लगाएर हिँड्ने, आफूलाई राम्रो देखाउन खोज्ने भनेको सिधा भन्नुपर्दा आफूलाई अलि ठुलो बडा देखाउन खोज्ने, आफू नहुँदा पनि आफूलाई ठुलो बडा देखाउन खोज्नेलाई चाहिँ बोक्रा लाइफ भन्छ। अनि अर्को कुरा बोक्रा भनेको केही कुराहरू थाहा नहुँदा पनि थाहा छैन नभन्ने, थाहा छ भन्ने, त्यो पनि एउटा बोक्रे लाइफ हो। तपाईँले आज त थाहा छ भनेर टार्नुहुन्छ, तर तपाईँलाई कुनै समयमा तपाईँको भित्रबाटै तपाईँले आफूलाई टारे जस्तो भयो क्या त्यहाँनिर चाहिँ। जस्तै आज त थाहा छ भन्नुभयो, अनि तपाईँलाई थाहा छ कि भित्र त तपाईँलाई थाहा छैन, थाहा छैन भन्ने, तपाईँको मान्छे बोक्रा भनेको बाहिर बाँचिरहेको छ क्या, बाहिरको जिन्दगीमा चाहिँ सबै कुरा थाहा छ भनेर बाँचिरहेको छ, आफू साँच्चै भित्र चाहिँ के हो म भनेर चाहिँ मान्छेले आफूलाई बुझिरहेको छैन कि। तपाईँ बाहिरको बोक्रा जिन्दगीमा त जस्तो बाँच्ने, थाहा छैन मलाई आउँदैन भनेर बाँच्ने हो, तर भित्र तपाईँ झुटो बोल्नुभयो नि त, भित्रबाट झुटो बोल्नुभयो नि त। भित्रबाट झुटो बोल्नु भनेको तपाईँको जिन्दगीमा प्रभाव पर्नु हो हेर्नु। सो एउटा बोक्रा जिन्दगी हुन्छ, एउटा गुदी हुन्छ। हामी यो दुइटामा मरेपछि लिएर जाने भनेको गुदी लिएर जाने हो। जस्तै सिड हामीले फलाउँछौँ, तपाईँको यो सुन्तला फलाउँछौँ, सुन्तला फलाइसकेपछि त्यसको दानाहरू, सुन्तला त तपाईँ बुटमा हुनुसम्म त्यसलाई त एकदम त्यो पनि जीवित भइरहेको छ। जब सुन्तला टिपिन्छ, हामीले खाइन्छ, टिपेपछि त्यसको जीवित त हराइसक्यो र त्यो टिपिसकेपछि त्यसको जुन दाना हुन्छ त्यो भनेको सोल हो। त्यो चाहिँ हामीले सिड भनौँ न, त्यो हाम्रो जुन हामी मरिसकेपछि अथवा बितिसकेपछि हामीले लिएर जाने भनेकै त्यही एउटा सिड हो। सिड भनेको सोल हो। सोल भनेको जुन तपाईँले भित्रको जिन्दगी चाहिँ आफूले लिएर जाने हो। तपाईँको भित्रको जिन्दगी खुसी छ भने तपाईँको अगाडिको लाइफमा तपाईँको खुसी नै तपाईँको हुन्छ र तपाईँको भित्रको जिन्दगी दुःख छ भने तपाईँको जिन्दगी अगाडि दुःख नै हुन्छ। त्यसैले लिएर जाने चाहिँ तपाईँले के हो त, यो शरीरले लिएर जाने त चान्सै छैन, किनकि तपाईँहरूले देख्नु भएको छ होला, पशुपति जाँदा देख्नु भएको छ होला, कतै तपाईँको मान्छे भनौँ न क्रिस्चियनहरू बितिसकेपछि, मुस्लिमहरू बितिसकेपछि देख्नु भएको होला, सबैको शरीरलाई गाड्ने चलन छ, अथवा भन्नाले सबैको शरीर भन्नाले बडीलाई चाहिँ गाड्ने अथवा जलाउने चलन छ। अब आफ्नो परम्परा अनुसार त्यो सबैकोमा हुन्छ। हो, त्यो कुराहरू तपाईँले बुझ्नुपर्ने कुरा। जस्तै शरीर त लिएर जाने रहेनछ जताततै, सबैको धर्ममा तपाईँको शरीर चाहिँ छोडेर जाने रहेछ भनेर बुझ्नुभयो। र अब रह्यो के त हाम्रो चेतना। चेतना भनेको सोल, सोल भनेको हाम्रो आत्मा, आत्मा चाहिँ रह्यो। आत्मालाई चाहिँ हामीले कसरी त्यसलाई महान बनाउन सकिन्छ, खुसी बनाउन सकिन्छ भन्ने कुरा चाहिँ हामीले जहिले ध्यान दिनुपर्ने। तपाईँलाई एउटा कुरा इक्जाम्पल दिन्छु, तपाईँलाई थाहा छ होला, हामी हिमाल साइड जाँदाखेरि एकदमै शान्तिको महसुस हुन्छ, तर हामी यहीँ घरमै बसेर अथवा बाटोमा हिँड्दाखेरि त्यो शान्तिको महसुस किन गर्न सकिन्न त? त्यो प्रश्न तपाईँहरूलाई नै छ, दिन सक्नुहोस् मलाई, म यसको प्रश्न दिएन। अनि हाम्रो तपाईँको डिफ्रेन्स बिट्विन हाम्रो इन्फर्मेसन र विजडम दुईवटा हुन्छ। इन्फर्मेसन र विजडममा विजडम कम फ्रम इनसाइड, जुन विजडम हुन्छ त्यो चाहिँ भित्रबाट आउँछ, चरित्रबाट आउँछ। चरित्र भनेको तपाईँले बुझेको ज्ञान, सिकेको ज्ञान, योबाट आउँछ विजडम। इन्फर्मेसन भनेको तपाईँको काममा जान्छ तर तपाईँको ह्याबिटमा देखिँदैन भने त्यो इन्फर्मेसन हो। जस्तै तपाईँलाई थाहा छ सबै कुराहरू, मैले मम्मीलाई माया गर्नुपर्छ, बाबालाई माया गर्नुपर्छ, म रिसाउनु हुँदैन, म उत्कृष्ट गर्नुपर्छ, जिन्दगीमा धेरै कुराहरू गर्नुपर्छ, म डक्टर बन्छु, पाइलट बन्छु, इन्जिनियर बन्छु, मैले मेरो सोचेको ड्रिमहरू पुरा गर्छु, मेरो प्यासन यो थियो पुरा गर्छु। यो भनेको इन्फर्मेसन भयो, तपाईँसँग इन्फर्मेसन हुन्छ। यसलाई चाहिँ तपाईँले आफ्नो ह्याबिटमा ल्याउनु भएन भने चाहिँ यो इन्फर्मेसनमै सीमित भएर तपाईँको त्यो इन्फर्मेसन जान्छ है। अनि तपाईँले इन्फर्मेसनमा ल्याउनको लागि त्यो गर्नु, if you really तपाईँ साँच्चै चेन्ज हुन चाहनुहुन्छ भने जिन्दगीमा यो इन्फर्मेसनलाई तपाईँले विजडममा बनाउन चाहनुहुन्छ भने, इफ कुनै कुरा थाहा छैन भने थाहा छैन भन्नुहोस्, एक्सेप्ट गर्नुहोस्। कतै जितेर हारिन्छ, कतै हारेर जितिन्छ। जस्तै हारेर जित्नु प्रेम हो, जितेर हार्नु अनुभव हो। भन्न खोजेको बुझ्नुभयो? हारेर जित्नु प्रेम हो भने जितेर हार्नु अनुभव हो। बुझ्नुभयो नि? हारेर जित्नु प्रेम हो भने जितेर हार्नु अनुभव हो। कतै जितेर जितिन्छ भने कतै हारेर जितिन्छ। यो लेखेर राख्नुहोस्, हरेक जिन्दगीमा तपाईँलाई काम लाग्नेवाला छ यो कुरा। तपाईँलाई लाग्छ सिम्पल कुरा जस्तो, एकदमै इम्पोर्टेन्ट कुरा हो। कतै जितेर हारिन्छ भने कतै हारेर जितिन्छ। यसरी विन गर्दा बाहिरबाट त जितेको जस्तो लाग्छ, तर इनसाइडबाट हारिरहेको हुन्छ। अघि जुन मैले कुरा गरेँ सिटको बारेमा, यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा छ। प्रेम भोग्नुभन्दा आफ्नो प्रेमलाई बचाउनु हतार हुन्छ मान्छेलाई। प्रेम बाँडौँ भोगौँ भन्न चाहिँ मान्छेलाई प्रेम बचाउन हतार हुन्छ। प्रेम अनुभवको विषय हो भने जित अहङ्कारको सुरुवात हो। बुझ्नुभयो कुरा? प्रेम अहङ्कारको विसर्जन भनेको विसर्जन हो भने, अघि मिस्टेक गरेँ मैले, प्रेम अहङ्कारको विसर्जन हो भने, के अरे अनुभवको विसर्जन हो भने जित जुन हामीले जित्न खोजिन्छ नि, हरेक ठाउँमा जित्न खोजिन्छ, जित चाहिँ अहङ्कारको सुरुवात हो भनेर बुझ्नुहोस्। जतापनि मान्छेले जित्न खोजिरहेको हुन्छ आफ्नो कुराहरूले। So love does not need win के। तपाईँको साँच्चीकै माया हो भने मायामा चाहिँ कुनै विन भन्ने कुराहरू हुँदैन। मायामा माया भनेको अनकन्डिसनल हुन्छ, टोटल्ली अनकन्डिसनल। अनि इफ मेरो जिन्दगीमा के ल्याउनु पर्नेछ भन्ने तपाईँले सोच्ने कुरा हो। यो दुईवटा कुरा म आज बताउन आएको। कतै जितेर हारिन्छ भने कतै हारेर जितिन्छ। कुरा टपिक जति गऱ्यो त्यति धेरै हुन्छ। आजलाई मैले यो कुराहरू यहीँ कम गर्छु। र यसमा योबाट बुझ्नुपर्ने हामीले मोरल, तपाईँ बाहिरको जिन्दगीमा त तपाईँ जितेर खुसी हुनुहुन्छ है, तर भित्र आफूलाई हारिराख्नुहुन्छ। यो कुरा चाहिँ तपाईँहरूले सोच्नुपर्छ र जिन्दगीमा कसरी आफूलाई अगाडि बढाउने भन्ने कुराहरू सिक्नको लागि यिनी कुराहरू बुझ्न पर्ने आवश्यकता छ। किनकि तपाईँले यिनी कुराहरू बुझ्नु भएन, आज नेग्लिजेन्स गर्नुभयो भने भोलिको दिनमा गएर तपाईँलाई धेरै गाह्रो हुनेवाला छ। धन कमाएर पनि तपाईँ खुसी हुनुहुन्न, तपाईँले चाहेको कुरा डिजायर पुरा भएर पनि खुसी हुनुहुन्न। मान्छे खुसी हुने त कारणै भेटिँदैन कि, किनकि मान्छेसँग डिजायर उत्तिकै हुन्छ, निड उत्तिकै हुन्छ, तपाईँको के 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 चाहिन्छ, के के चाहिन्छ। यो संसारमा केही कुराहरू तपाईँले पाएर पनि खुसी हुनुहुन्न कि। यो तपाईँले पाइसकेपछि मान्छेले भन्छ, पाएको मान्छेलाई सोधेर हेर्नुहोस्, मान्छे कतिको खुसी छ भनेर। बाहिरको जिन्दगीमा त ऊ खुसी देखाइरहेछ होला, तपाईँलाई लाग्छ त्यो सोसियल मिडियामा मान्छे धनी मान्छेहरू एक दुईवटा सो अफ गरेर खुसी भएको देख्नुहुन्छ होला। त्यो भनेको तपाईँलाई बाहिर खुसी हो क्या, त्यो बोक्रेवाला खुसी हो। त्यो भित्रको खुसी त उनलाई मात्र थाहा हुन्छ के भइरहेछ भन्ने। बाहिरको बोक्रावाला उनीहरूको आफ्नै फ्यामिलीसँग राम्रो रिलेसनसिप हुन्न, उनीहरूको आफ्नै समाजसँग, समाज त समाजको टेन्सन भएन, आफ्नै फ्यामिली मेन भनेको फ्यामिली र आफ्नो अथवा वाइफ बच्चाहरू यो उहाँहरूसँग समाजलाई पनि तपाईँले के दिनुपर्छ, समाजमा पनि उही रेपुटेसन हुँदैन। मान्छे कमाएर धनी हुनेवाला होइन कि मान्छे तपाईँलाई लाग्छ कि पैसा कमाएर धनी हुन्छ होइन, मान्छेले आफूलाई कमाउनुहोस् पहिला, त्यसपछि तपाईँ बल्ल तपाईँले अरू कुराहरू पनि तपाईँले गरिबलाई पनि धनी देख्न थाल्नुहुन्छ। सो आफूलाई चाहिँ कसरी शान्ति बनाउने र आफूलाई भित्रको काम कसरी अगाडि बढाउने, भित्रको काम भनेको आफू शान्ति, ध्यान, मेडिटेसन, राम्रो कार्य, सोसियल वर्क, अनि इम्पोर्टेन्ट टास्क भनेको तपाईँको जिन्दगीमा के के कुराहरू छ त। हाम्रो तिनवटा प्रकारको वर्क हुन्छ, एउटा इम्पोर्टेन्ट, एउटा अर्जेन्ट र एउटा इन्टरटेनमेन्ट। हाम्रो यो तिनवटामा इन्टरटेनमेन्टबाट सुरु भइरहन्छ। इन्टरटेनमेन्ट पहिला हुन्छ, त्यसपछि अर्जेन्ट काम भनेको ए यता त्यता कपडा धुनु छ, भाँडा माझ्नु छ, खाना छ, यो छ त्यो छ, त्यो अर्जेन्ट काम हुन्छ। त्यसपछि बल्ल इम्पोर्टेन्ट काम पनि बल्ल थोरै टाइम कता कता बच्छ पढ्ने काम के, पढ्ने, आफ्नो जिन्दगी बनाउने, ध्यान गर्ने, साधना गर्ने, यो कुराहरू चाहिँ लास्टमा बचिरहेको हुन्छ। त्यसलाई चाहिँ इम्पोर्टेन्ट काम। हामी यताबाट यहाँबाट स्टार्ट गर्ने बेलामा हामी यताबाट स्टार्ट गरेर आउँछौँ, उल्टो स्टार्ट। सो सोच्ने तपाईँले हो, जिन्दगी तपाईँहरूको हो। कुरा सुन्दा त राम्रो लाग्छ, मलाई पनि एकदमै राम्रो लाग्थ्यो, मैले पनि आफ्नो प्रयास गरिरहेको छु, तपाईँहरूले पनि गर्नुहोस् भन्छु म। मलाई पनि सुन्दा एकदमै राम्रो लाग्थ्यो यिनी कुराहरू, तर साँच्चीकै आफ्नो जिन्दगीमा यसलाई आचरणमा ल्याउनलाई चाहिँ थोरै गाह्रो हुन्छ। त गाह्रो भए तापनि यसलाई तपाईँले प्रयास गर्नुभयो भने अवश्य एक दिन तपाईँ सफल हुने नै छ। आज ब्रिदिङ गरौँ र स्टार्ट गरौँ आफ्नो ध्यान मेडिटेसन। ब्रिदिङ गर्दा जहिले ध्यान दिनुपर्ने भस्तिका भन्छ यसलाई। भस्तिका भनेको जुन हात फाल्यो, out, breathe in, breathe out, breathe in, breathe out. यो भनेको तपाईँलाई एकदमै शरीरमा प्रपर रूपमा अक्सिजन पुर्याउने र तपाईँलाई प्रपर रूपमा माइन्डमा अक्सिजन पुर्याउनलाई हेल्प गर्छ। खासै कोही इन्ट्रेस्टेड देखिनुहुन्न, तर अब हेर्नु भएको छ छैन मलाई थाहा त छैन खासै, हेरे जस्तो चाहिँ देखिँदैन। कोही हुनुहुन्छ भने यसको बारेमा म स्पेसिफिक भिडियो बनाउँला यो ब्रिदिङको बारे। तपाईँले थाहा छ होला ब्रिदिङ गर्दै जाँदाखेरि चाहिँ जस्तै तपाईँको जुन ब्रिदिङ बढ्दै जान्छ, ब्रिदिङ बढ्दै गइसकेपछि तपाईँलाई कता याद छ होला, तपाईँ रिसाएको बेलामा तपाईँको ब्रिदिङ हुन्छ, तपाईँ आत्तिएको बेलामा यस्तो हुन्छ। यो ब्रिदिङ तपाईँले फिल गर्न सक्नुहुन्छ। तपाईँले ठ्याक्कै के रिसाएको बेलामा ओशोले भन्नु, ओशोको एउटा इक्जाम्पल छ, तपाईँलाई म ओशोको एउटा इक्जाम्पल दिन्छु। ओशोले भन्नु, ओशो चाहिँ हाम्रो लेक्चरर हुनुहुन्थ्यो समटाइम्स, उहाँ लेक्चरिङ गर्नुहुन्थ्यो। लेक्चरिङ गर्न जाँदाखेरि एउटा क्लासमा जानुभएछ। क्लासमा गइसकेपछि उहाँ 15 मिनटसम्म चाहिँ नबोली एउटा विन्डोमा गएर उभिएर बस्नुभएछ। अनि सबै आश्चर्य भए, सर पढाउन आउनुभएको, के भयो सरलाई, एक्कासी सर ढोकामा गएर बसिरहनु भएको छ। अनि एकजना विद्यार्थी उठेर उहाँलाई सोधेछ, सर पढाउनु आज हामीले पढ्ने होइन र भनेर सोधेछ। अनि मैले तिमीलाई पढाएकै थिएँ बाबुहरू भन्नुभएछ उसले। अनि हजुर भनेर तिनीहरूले बुझेनछन्। त्यसपछि यत्रो बेर जुन 15-20 मिनट तिमीहरूलाई शान्ति भएर बस्नको लागि सिकाएको थिएँ मैले, तर तिमीहरू शान्ति हुन सकेनौ लामो समयसम्म। सबैभन्दा पहिला तिमीहरूले आफूलाई शान्ति बनाउन सकेनौ भने तिमीहरूले अगाडि पढेर पनि जिन्दगीमा केही पनि गर्न सक्दैनौ भनेर चाहिँ ओशोले यसलाई भन्नुभएको थियो। Osho is great, greatest philosopher, एकदमै डेन्जर उहाँ, मनपर्छ मलाई पनि। र फिलोसफर सबै राम्रो हुन्छ, उहाँहरूको कुरा एकदम डिप हुन्छ, बुझ्न सक्नेलाई त्यो सुगम के अरे राम्रो कुरा हो भने नबुझ्नेलाई त्यो के भन्छ नि एउटा टुखान उस्तै हो। र अब ओशोले भने जस्तै अब तपाईँले एउटा ब्रिदिङको मैले कुरा आएर त्यो लिएको मैले जस्तै शान्ति, तपाईँले ब्रिदिङलाई आफ्नो फोकस गर्नुभयो भने तपाईँले शान्तिको अनुभव गर्नु। रिस उठ्यो, तपाईँले आफ्नो ब्रिदिङलाई हेर्नुभयो, रिस उठेको बेलामा एकदम लामो लामो सास फेर्नुभयो भने चाहिँ ब्रिदिङ आफै अटोमेटिकली कन्ट्रोल हुन्छ। सो अब आजको सुरुवात गरौँ ब्रिदिङबाट। 5 मिनट ध्यान गर्नुपर्छ र काम पनि छ अरू। स्याटरडे आज टाइम कहिले नहुँदो रहेछ, म लेट उठिरहेको छु, खासै मिलिरहेको छैन, अझ छिटो उठेर गर्नुपर्ने। ल अब चाहिँ हामी डेली गर्ने कार्यहरू गर्छौँ। एकदमै ब्रिदिङ गरिसकेपछि एकदम यहाँको मसलहरू, यहाँको जुन हाम्रो हातको त्यो नसाहरूमा एकदम प्रपर रूपमा अक्सिजन पुग्छ। पेट पनि तपाईँको आनन्द। जस्तै ल थाहा छैन एउटा कुरा, पेटमा पनि दिमाग हुन्छ भने तपाईँले डिप्रेसनमा भएको मान्छेको सोध्न सक्नुहुन्छ, उनीहरूको तपाईँको पेट पनि बिग्रिएको हुन्छ, यो बुझ्न सक्नुहुन्छ तपाईँले। सो ब्रिदिङ गर्न एकदमै जरुरी छ। ब्रिदिङले धेरै कुराहरूलाई बेनिफिट गराउँछ। ब्रिदिङ एकदमै डेन्जर एक्सर्साइज हो। सो ब्रिदिङ गर्न चाहिँ एकदम इम्पोर्टेन्ट छ। अब ब्रिदिङ गरिसकेपछि हामीले 5 मिनट्स मेडिटेसन गर्छौँ। मेडिटेसन गर्दा ब्याकबोन स्ट्रेट गर्ने र आफूले लङ लङ ब्रिदिङ गर्ने।
मान्छे त्यहाँको साँचो लिन्छु, पानी पर्न आँट्यो, घाँस सारिदिन्छु कि बारीमा। मासु लिनु परेछ कि कोठाको घाँस सारिदिन्छु, पानी पर्न आँट्यो। साँचो खिच्छु कि भित्रबाट? कहाँ छ त्यहाँ? फेरि छिटो लामो।
डेली मेडिटेसन गर्दै जाँदा एकदमै आफूलाई शान्तिको अनुभव फिल गर्न सक्नुहुन्छ। मेरो आज डे 69 डेज भयो। एकदमै त्यो भित्र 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 गहिरो डिपमा पुग्दै गइन्छ र सबैले गर्नुहोस्। सबैको दिन शुभ रहोस्, सबैलाई राम्रो होस्।